धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी नेपाली काग्रेसको अवरोधपछि मंगलबारको राष्ट्रियसभा बैठक अवरुद्ध भएको छ। मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले बैठक चल्न नदिने भन्दै उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई बस्न आग्रह गर्दै नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईलाई बोल्न समय दिनुभएको थियो। त्यसपछि बसेको प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेका बेला बोलेका नेकपाका प्रमुख सचेतक भट्टराई सदन चल्नुपर्छ भन्दै जबरजस्ती सदन रोक्न पाइँदैन भन्ने अभिव्यक्ति राखेपछि फेरि काङ्ग्रेसका सांसद सुरेन्द्र पाण्डे र सरिता प्रसाईले प्रतिकार गर्नुभएको थियो। अध्यक्ष बोल्दै गर्दा पनि सांसदहरू बोलिरहेपछि अध्यक्ष तिमिल्सिनाले आफूले बोल्दा बोल्न नमिल्ने भन्दै नियमावलीलाई स्मरण गराउनु परेको थियो। निकै समयपछि सत्तापक्षी दलका सदस्यले आसन ग्रहण गरे पनि प्रतिपक्षी दलका सदस्य उभिरहेपछि अध्यक्षले बैठक साउन 9 गते बुधबारसम्मका लागि स्थगित भएको जानकारी गराउनु भएको हो।
मान्य सदस्यहरू, प्रतिपक्षका मान्य सदस्यहरूलाई बसिसकेपछि म समय उपलब्ध गराउँछु भन्दा पनि अब उभिराखेर सदन चल्ने वातावरण नबनेको हुँदाखेरि यसरी सदन अगाडि बढाउन सकिँदैन र अब यस्तो अवस्थामा आजको कार्यसूचीमा रहेका विषयहरू कार्यसूचीबाट हटाइएको छ र मान्य सदस्यहरू, अब अर्को बैठक 75 साल साउन 9 गते बुधबार बिहान 11 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ। मान्य सदस्यहरू, मान्य सत्तापक्षका मान्यज्यूहरू बसिदिनु पर्यो। माननीय सदस्य खिमलाल भट्टराईलाई आफ्नो कुरा राख्न म समय दिन्छु। मान्य सदस्य या
हामीले समय मागेको थियौँ, कार्यव्यवस्थामा हामीले कुरा पनि गरेर राखिसकेको थियौँ। त्यस कारणले पहिला हामीले समय मागेको हुँदा हामीलाई समय दिनुपर्छ अध्यक्ष महोदय।
होइन, मान्य सदस्यहरू बस्नु, बोल्न पाइने हुन्छ।
सम्मान्य अध्यक्षज्यू,
अब सत्ता पक्षलाई पहिला म दिइसकेको छु।
अध्यक्ष महोदय, हामीले कुरा मान्दैनौँ।
हामीले समय पाइसकेका छौँ, त्यसकारणले मान्य सदस्यज्यूहरूलाई म अनुरोध गर्छु।
मानिसहरू बस्दिनु, बोल्ने कुराहरू आफू गरौँ।
हामी बस्दैन। आज हाम्रो इस्यु भएको हुनाले, कार्यव्यवस्थामा हामीले प्रष्टसँग कुरा राखेको हुनाले हामी हाम्रो कुरा राख्न पाउनुपर्छ। यदि तपाईँले हामीलाई बोल्न दिनुहुन्न भने हामी यो सभा चल्न दिँदैनौँ।
सम्मान्य अध्यक्षज्यू, हामीले समय पाइसकेका छौँ, हामीले बोल्न पाउनुपर्छ र आजको कार्यसूची अनुसार नै हामीले बोल्ने हो। त्यसकारण बोल्ने समय चाहिँ मान्यज्यूहरूले आफ्नो कुरा जानकारी गराउँछु। मान्य सदस्यज्यूहरू,
अध्यक्ष महोदय, कार्यव्यवस्था समितिमा एउटा सहमति भएको हुँदा यो षड्यन्त्रपूर्ण तरिकाले यो गरेको हुँदा हामी यसमा असहमत छौँ। राख्न चाहन्छौँ अध्यक्ष महोदय।
मान्य सदस्यहरू बसिदिनुहोस्, आफ्ना कुरा राख्ने अनि आफ्नो कुराहरू त भन्न पाइहालिन्छ नि। मान्य सदस्यहरू,
हामीलाई बोल्न समय नदिन्जेलसम्म हामी बस्दैनौँ अध्यक्ष महोदय।
समय दिने, अब यता सत्ता पक्षको बोल्न सुरु गरिसक्नु भएको छ, उहाँपछि पालो आइहाल्छ नि, म दिइहाल्छु।
प्रतिपक्षले पहिला समय मागेको हुनाले प्रतिपक्षलाई दिनु पर्यो नि अध्यक्ष महोदय।
होइन, यहाँ त सत्ता पक्ष नै पहिला उठेर माग गरिसक्यो।
पहिला उठेर होइन, कार्यव्यवस्थामा पहिला त हामीले राखेको थियौँ नि अध्यक्ष महोदय। त्यस कारणले पहिला प्रतिपक्षलाई समय नदिएसम्म हामी बस्दैनौँ पनि, हामी यहाँ बोल्न पनि हामी अवरुद्ध गर्न चाहन्छौँ अध्यक्ष महोदय, हामी मान्दैनौँ।
माननीय सदस्यहरूलाई म शान्त रहन म अनुरोध गर्दछु।
आज समिति गठन गर्ने कुरा हो र यो समिति गठन गर्नुपर्दछ र समिति बनाएर हामी अगाडि बढ्ने हो। र अहिलेसम्मको राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने जे जति राजनीतिक घटनाहरू छन् ती सबैप्रति सत्तापक्ष अत्यन्त जिम्मेवार रूपमा प्रस्तुत भइरहेको छ। त्यसकारण अहिले आन्दोलनको कुनै जरुरी छैन, यो सदनलाई रोक्नुपर्ने कुनै कारण छैन र कार्यसूची बनिरहेको हुनाले यो कार्यसूचीमा शीघ्रातिशीघ्र प्रवेश गरियोस् भन्ने मेरो अनुरोध छ र हामी सत्तापक्षको तर्फबाट यो अनुरोध यहाँ समक्ष राख्न चाहन्छौँ। र जे जस्ता मुद्दाहरू अहिले उठेका छन्, जस्तै डाक्टर गोविन्द केसीको बारेमा,
मान्य सदस्यहरू र दुवैतिर बोल्ने गर्दाखेरि त सदन कसरी चल्न सक्छ?
यसलाई कार्यसूचीमा प्रवेश गर्ने र समिति गठन गर्ने,
अध्यक्ष महोदयले बनाउनु भएको कार्यव्यवस्था परामर्श समिति भङ्ग गरियोस्। परामर्श समितिमा एउटा सहमति गर्ने, यहाँ आएर नाटक गर्ने, सत्ता पक्षले षड्यन्त्र गर्ने, बहुमतको आधारमा जे पनि गर्ने,
यो लोकतन्त्र, हामीले लोकतन्त्रका प्रति हामी जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्दछ। सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन यो।
परामर्श लागू हुन्छ कि हुँदैन?
मान्य यसरी बोलिदिनु भएन, शान्त रहिदिनु पर्यो।
यो राष्ट्रिय सभालाई
एकैचोटि मान्य सदस्यहरू यो सबै यसरी बोलेर त कहाँ सुनिन्छ?
यसमा यो
माननीय सदस्यहरू एकछिन,
कार्यसूचीलाई अगाडि बढाउनु पर्दछ।
आज चलाउनु होला बलजफ्ती चलाउनु
यो सदन चल्नै पर्छ, यो सदन चल्नुपर्छ।
समितिमा भाग लिएनौँ, यो पनि भन्छौँ, यो पनि गर्नु, यो पनि विचार गर्नु। कार्य परामर्श समिति किन बनाइयो, किन सरसल्लाह लिइयो, त्यसमा भएको सहमति लागू हुँदैन भने किन बनाइयो, किन सहमति गराइयो?
यो राष्ट्रिय सभालाई राजनीतिक दाउपेचभन्दा माथि राख्नु पर्यो। यो षड्यन्त्र गर्नु भएन।
मान्य सदस्यहरू यसरी, माननीय सदस्यहरू कृपया बसिदिनुहोस्, शान्त भएर रहिदिउँ। मान्य सदस्यहरू एकछिन शान्त भएर रहिदिउँ।
यसमा यो चाहिँ कार्यसूचीमा प्रवेश गर्नुपर्छ र आज समिति गठन गर्नुपर्छ। अध्यक्षज्यू, यसमा हाम्रो एकदमै यो जबरजस्ती सदन रोक्ने कुरा यो ठिक हुन्न र हामी यसलाई स्वीकार गर्दैनौँ। अध्यक्षज्यू, यो प्रतिपक्षको नेताले समेत भनेको कुरा हो, आज समिति गठन हुन्छ, सदन चल्छ, समिति गठन हुन्छ। कुन चाहिँ राजनीतिक विषय छ र आज चाहिँ हामी सदन रोक्नुपर्छ? र सदनमा सत्तापक्ष बोल्न पाउँदैन? सदनमा सत्तापक्ष बोल्न पाउँछ कि पाउँदैन? अध्यक्षज्यू, हामीले पहिला समय लिएका छौँ र हामी बोल्न पाउनुपर्छ।
ल माननीयज्यू,
कार्यव्यवस्था समितिमा हामी एकदमै राम्ररी भनेका छौँ, हामी बोलेका छौँ, हामी बोल्छौँ।
मान्य सदस्यहरू बसिदिनुहोस्।
यो सदन रोकिनु हुँदैन, यो सदन चल्नुपर्छ। यो राजनीतिक दाउपेचभन्दा माथि राख्नु पर्यो यसलाई। अस्ति प्रतिपक्षको नेताले अस्ति भन्नुभएको छ आज समिति गठन हुन्छ, तर आज किन चाहिँ त्यसमा अवरोध सिर्जना गर्ने? कुन चाहिँ विषयले आज हाउस रोक्नुपर्छ? डाक्टर गोविन्द केसीको विषयमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ, वार्ता आह्वान गरिसक्नु भएको छ, रोक्नुपर्छ। अरू सबै कुरामा प्रधानमन्त्री सरकार जिम्मेवार रूपमा प्रस्तुत भइरहेछ। आज सदन रोक्ने? यो राष्ट्रिय सभा चल्छ, यो राष्ट्रिय सभा रोकिँदैन, यो राष्ट्रिय सभा चल्छ र चल्नुपर्छ।
माननीय सदस्यहरू शान्त भइदिनु म अनुरोध गर्छु। माननीय सदस्यहरू आफ्नो आफ्नो एक एकजनाले पालो पाली बोलौँ, म सबैलाई बोल्ने समय दिन्छु। मान्य सदस्यहरूलाई म अनुरोध गर्छु बसिदिनुहोस्, पालो पालो आफ्नो बोल्न पाउनुहुन्छ।
यो राष्ट्रिय सभा, यो सदन कुनै हालतमा रोकिँदैन, यो सदन चल्नुपर्छ। अध्यक्षज्यू, सधैँभरि सदन रोक्ने के कारणले रोक्ने? कुनै विषय नै छैन। सदन रोक्नुपर्ने कुनै विषय छ? सबै कुरालाई सरकारले गम्भीरतापूर्वक लिएको छ। गोविन्द केसीको बारेमा वार्ता आह्वान स्वयं प्रधानमन्त्रीले गरिसक्नु भएको छ र अरू विषयहरू पनि जिम्मेवारीपूर्वक मन्त्रीका अभिव्यक्तिहरू, कुनै मन्त्रीले केही अभिव्यक्ति दिनुभयो होला, त्यो अभिव्यक्तिका प्रति मन्त्री स्वयंले महसुस गरिसकेका विषय छ। सदन रोक्ने, सदन रोक्न मिल्छ? सदन रोक्न मिल्दैन।
होइन, मान्य सदस्यहरू सबैले बोल्न पाइन्छ, म अनुरोध गरिरहेको छु। या मान्य सदस्यहरू, मैले सुरुमा
यो सदन नरोक्ने कुराको घोषणा अध्यक्षज्यूले गर्नुभयो भने मात्रै यो चल्छ, यो हामी चुप बस्छौँ।
मान्य सदस्यहरू पहिला म अनुरोध गर्छु, मेरो अनुमतिले बोल्ने गरौँ, समय उपलब्ध गराउँछु।
यो हुन सक्दैन।
अध्यक्षलाई सभा चल्ला नचल्ला भनेर
सत्ता सदन
माननीय सदस्यहरू, बैठक सञ्चालन गर्ने मैले हो, मेरो अनुमति लिएर बोल्नुहोस्।
आज समिति गठन हुनुपर्छ,
म माननीय सदस्यहरूलाई सबैलाई बोल्न समय उपलब्ध गराउँछु, आफ्ना कुरा राख्न पाइन्छ।
हुन सक्दैन।
एकजनाले बोल्दा अरूले सुन्ने, फेरि आफ्नो कुरा अर्कोले प्रतिवाद गर्न नि मिल्छ। सबै एकचोटि नबोलिदिउँ, मेरो अनुरोध यति मात्र हो। बैठक जहाँसम्म कार्यव्यवस्थाको कुरा छ, कार्यव्यवस्थामा बोल्ने कुरामा कुनै सहमति भएन। भोलि बैठक राख्ने एउटा मात्रै सहमति भएको छ। भोलिको बैठक हामी 11 बजे सुरु गर्ने कुरा सहमति भएको म स्मरण गराउँछु। बाँकी
हामीले विशेष समय पनि परामर्शमा पनि विशेष समय राख्नुपर्छ भनेको।
मान्य सदस्यहरू, म बोल्दैछु त्यहाँ। अनि अरू कुराहरू अब हाउसमै गएर एउटा नियमित प्रक्रियामा जाउँ भन्ने कुरा भएको। नियमित प्रक्रिया भनेको त्यहाँ सुरु गर्ने नै हो। त्यहीँबाट कार्यव्यवस्थाले अहिले नै बैठक अब यो बहिष्कार गर्ने कुरालाई मान्ने या यस्तो गर्ने भन्ने कुराहरू त केही हुँदैन।
बहिष्कार होइन, प्रतिपक्षले बोल्छ
मान्य सदस्यहरू, कार्यव्यवस्थामा भनिएको कुरा दुवै पक्ष बोल्नुपर्छ।
मन्त्रीहरू के के बोलिरहेछन्?
मैले मान्य सदस्य बस्नु, यहाँ चाहिँ तपाईँ नियमावली आफैले बनाएको ख्याल गर्नुहोस्। अनुमति लिएर बोल्ने, कमसेकम तपाईँहरूले यो चेयरको मर्यादा राख्ने कुरा त मैले होइन, यहाँहरू आफैले बनाएको नियमावलीमा छ। धैर्यतापूर्वक सुन्न हुन्छ। नियमावली भएअनुसार कार्यव्यवस्थामा म भन्दैछु, माननीयज्यू नबोल्न म अनुरोध गर्दछु, माननीयज्यूलाई बस्न म अनुरोध गर्दछु, माननीयज्यूलाई बस्न म अनुरोध गर्दछु र म कार्यव्यवस्थाको स्मरण गराउन चाहन्छु। त्यहाँ कुनै पनि विषयमा बोल्नको लागि सहमतिको कुरा त्यहाँ भएको छैन। बोल्न माग गर्नुभएको प्रतिपक्षले मैले भने सबैले बोल्ने हो भने सबैले बोल्ने गरी राखौँ भन्दा हुँदैन भनिसकेपछि त्यसो भए यो कुरालाई यहाँ सहमति केही भएन। अब भोलिको अर्को बैठक कहिले राख्ने भन्ने कुरामा मात्रै कुरा भएको हो। त्यहाँ त्यही भएको छ। मानिस जस्ताको तस्तै बुझ्नुपर्छ। चेयरले त्योभन्दा दायाँ बायाँ गर्न मिल्दैन, गर्दैन पनि। यसकारण बोल्ने इच्छा राखौँ, सहमति यहाँहरूको हुन्छ, बोल्ने गरी पालो पाली गरिकनै बोल्ने कुरा हो। बोल्न राम्रोसँग पाइन्छ। प्रतिपक्षले मैले अहिले चाहिँ अब मान्य खिमलालाई दिएको हुँदा उहाँले सकेपछि प्रतिपक्षकै मान्यज्यू बोल्नुहुन्छ। आफ्नो प्रक्रियामा अनि अगाडि जाने, आफ्ना निर्णयहरू सुनाउने राख्ने त यो अधिकार छँदैछ नि, त्यसो सबैले सम्मान गर्नुपर्छ। तर म राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई के अनुरोध गर्छु भने सबैले बोलेर होइन, एक एकजनाले बोलेर आफ्नो कुरा राखिन्छ, रोक्नु परे पनि रोक्ने कुरा हुन्छ। तर सबै नै उठ्ने कुरा आफ्नो एउटा शिष्टताको लागि सबै उठ्ने हो, तर सबै माइकमा बोल्न थाल्यो भने त के हुन्छ? यसकारण मेरो अनुरोध के भने बोल्ने कुरामा एकैजना बोलौँ, पालो गरिकन बोलौँ। तर अब आफ्नो अब्जेक्सन राख्ने कुराहरू अरू हुन्छ, त्यो कुराहरू स्वाभाविक हो, त्यसलाई अन्यथा ठानिनु हुँदैन। म यति मात्रै अनुरोध गर्न खोजेको। मान्य सदस्यहरू, प्रतिपक्षका मान्य सदस्यहरूलाई बसिसकेपछि म समय उपलब्ध गराउँछु भन्दा पनि अब उभिराखेर सदन चल्ने वातावरण नबनेको हुँदाखेरि यसरी सदन अगाडि बढाउन सकिँदैन। र अब यस्तो अवस्थामा आजको कार्यसूचीमा रहेका विषयहरू कार्यसूचीबाट हटाइएको छ र मान्य सदस्यहरू, अब अर्को बैठक 75 साल साउन 9 गते बुधबार बिहान 11 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।